Hello guys, Welcome back to our channel.
Hello guys. भन्न नि।
आज चाहिँ हामी फेरि मुकबाङ भिडियो लिएर आएका छौँ। हामीले चाहिँ आज फेरि करेन्ट अनि यतातिर ब्रोकलीहरू अनि अन्डा सबै हालेर बनाएका छौँ।
अनि हामीसँग चाहिँ यहाँनिर छ।
कोक, उसले चाहिँ कोक खाँदैछ, म चाहिँ लेमन वाटर। कोक म खासै पिउँदिनँ, तर अहिले केनुकाको चोरेर मात्र पिउँछु। ल, start गरौँ।
अब हामी चाहिँ सुरु गऱ्यौँ।
मैले भन्न बिर्सेछु, यहाँ बक्चोय पनि छ।
अँ, सबै छ, ससेज पनि छ। यो चाहिँ ब्ल्याक करेन्ट हो। यो चाहिँ एक्स्ट्रा
+2 स्पाइसी हुन्छ है। मोर।
मिठो मिठो भएको। अनि मैले चाहिँ बनाएको हो।
आज केनुकाले बनाएको हो, किनभने केनुकाको आज अफ छ नि त।
मिठो भएको त्यही भएर। यता चाहिँ फल सुरु हुन लागिसक्यो। अब यस्तो जाडो भइसक्यो अब चाहिँ।
बाहिर।
2 महिनाको समर पनि सकियो।
सकियो, अब फेरि जाडो आउँछ। अनि
दुःखका दिन सुरु भयो फेरि। मुकबाङमा मान्छेहरू कति खान्छन् है, हामी त सक्दैन जस्तो लागिरहेको। त्यही भएर हामीले चाहिँ धेरै चाहिँ बनाएनौँ, थोरै थोरै, दुईवटा करेन्ट मात्र हो यो। खाइदिउँ न। के भन्नु लाग्दैछ नि, किन भनेर?
होइन क्या, मेरो कपाल झर्या झर्यै थियो अनि हटाइदिएँ।
प्रभा चाहिँ कलेज गएको, त्यही भएर यदि प्रभाले यो भिडियो हेर्छ भने सरी, हामीले चाहिँ खायौँ।
होइन, बिहान केनुकाले आफै भनेको आज दिदी जाँदा चाहिँ खानुपर्छ है भनेर।
कम्पिटिसन गर्ने हो र?
नगर्ने, तैँले जित्छस्, किनभने मेरो आज ओठ पोलिरहेको क्या, त्यो भएर।
बाना।
तेरोमा देख, अलरेडी थोरै भइसक्यो।
यो खाएर भयो नि त, बराबरै बाँडेको हामीले। त्यस्तो स्पाइसी रहन्छ है, तर अलिअलि चाहिँ
मलाई त स्पाइसी भयो।
स्पाइसी त
एक्स्ट्रा खुर्सानी हाल्नुपर्ने रहेछ केनुका।
त्यो भने तर होइन, अलिअलि त छ। लास्टमा हुने होला क्या पिरो।
त्यो सकिन लागिसक्यो हौ।
त्यो खा।
त चाहिँ बिस्तारै खा न। त्यो पम्किनहरू हुन्छ नि, तँलाई थाहा? त्यो यता हुन्छ कि नै?
के भन?
पम्किन आउँछ नि अब।
ए, फलमा?
फलमा।
अँ, हुन्छ त।
हुन्छ कि?
पोहोर पालि गएको थिएँ त म त्यो निकलवाला ठाउँमा।
यसपालि हामी फेरि जानुपर्छ।
फलमा त्यो एउटा मात्र हुन्छ होला। अनि
तर वेदर चाहिँ बब्बाल हुन्छ है। वेदर र सिनहरू चाहिँ सबै ट्रिजहरू चाहिँ डिफ्रेन्ट कलरमा, लिभ्सहरू बब्बाल राम्रो हुन्छ भ्यू चाहिँ।
फलमा चाहिँ फल त मजै आउँछ किनभने जाडो जाडो हुन्छ, तर ठिक्क कपडा लगाउनु मिल्यो। तर विन्टरमा त
हामी त यहाँनिर दुःख पोख्न मात्र आएको।
अनुहार नै देख्न पाउँदैन होला, आँखा मात्र हेर्न पाउँछ।
चिसो पनि अति नै हुने क्या, -30 पनि हुन्छ क्या यहाँ चाहिँ। त्यही भएर चिसोबाट बचौँ। मेरो सकिन लाग्छ है।
मेरोबाट पनि खाइदियो नि त।
प्रायः भिडियो एन्ड हुँदैन जतिसम्म त सकाउँदैन। त मिकासा हो कि के हो भने नि यिनीहरूको भिडियो हेऱ्यो भने त खाउँ खाउँ लाग्छ है। खान लाग्यो भने चाहिँ त्यस्तो खाना न।
आफूले खाँदाखेरि चाहिँ सकिँदैन है।
लास्ट खाने यार तिनीहरूले। 100 मोमो थियो कि एउटामा। बाबा
हजुर मम्मी त कसो खानु?
यति खाएपछि अब राति नै खानु पर्दैन।
केनुकालाई चाहिँ
म चाहिँ खाएर मोटाइसकेँ, यो चाहिँ जति खाए नि मोटाउँदैन।
मेरो पेट मोटो छ नि त, ज्यान त तिम्रो नि मोटो छैन हौ।
नर्मल। पिरो भयो गाइस, अब चाहिँ खाने होस्।
यो चाहिँ मेरो कोक हो।
मेरो कोक भन्दै मेरो लिइरहेको थिएँ।
डायट कोक मिठै हुँदैन हौ, कसरी मान्छे डायट कोक खान्छ होला? जस्तै कि त
मलाई उस्तै लाग्छ कि लास्टमा त्यो।
मलाई लाग्दैन, कति टेस्टै डिफ्रेन्ट हुन्छ।
टेस्ट त डिफ्रेन्ट हुन्छ कि, तर आफ्नो मनको भ्रम
होइन, किन कोकमा अनि डायट कोकमा त चिनी हुँदैन नि त
भन्ने हुन्छ, तर खै मलाई त गुलियो लाग्छ।
होला। पिरो भयो अब चाहिँ
उस्तै हो, कोकै खानुहुन्न नि पिउनुहुन्न भन्ने छ है। के गर्नु,
पिउनै पर्यो।
बुढेसकालमा दुःख पाइन्छ अहिले जे पाइ देखाएर।
ट्वेन्टिजमा।
ट्वेन्टिजमा भनेको हामीले जिम जानुपर्छ क्या,
केनुकाले चाहिँ यस्तो भनिरहेको हुन्छ, तर ऊ गर्न चाहिँ जाँदैन।
केही गर्ने होइन। अल्छी लाग्छ गाई जानलाई, तर आफ्नो हामीले जति सक्दो ट्वेन्टिजमा इनर्जी देखाएर हुन्छ नि, हाम्रो ट्वेन्टिजमा चाहिँ एकदमै इनर्जी देखाएर हुन्छ नि जिम जाने, यताउता फिजिकल एक्सर्साइजहरू, मसल्सहरू बनाउने चाहिँ ट्वेन्टिजमै हो जस्तो लाग्छ मलाई।
हो, तिमीले भनेको राइट हो, त्यही भएर जाऊ आजदेखि नै।
तर इनर्जी आफ्नो इनर्जी हेऱ्यो भने सिक्सटिजको इनर्जी छ।
अहिले त त्यो मोबाइल चलाउने बानी भएर नै होला है, 24 घन्टा त्यही रिल हेरेर बस्न मात्र मन लाग्छ, अनि काहीँ गएको नि हुन्न, केही गरे नि हुन्न।
त्यो रिल हेरेर टाइम गएको पनि थाहा हुन्न।
पहिला त एटलिस्ट बाहिर गइन्थ्यो, छैन। केनुका भएर हो क्या, केनुका लास्ट चाहिँ
रिल चाहिँ ब्यान्डै गर्नुपर्ने हो क्या। रिल हेरेर टाइम गएको केही सदुपयोग नै गर्न पाइएन।
थाहा हुँदैन। लास्टमा रिल त उसले नै बनाउँछ है।
मैले कहाँ बनाउँछु त्यस्तो।
फाइनल्ली मैले पनि सकाइसकेँ,
सक्यो त तेरो पनि एउटामा सक्यो त लास्टमा।
मैले चटचट खाएको हो नि त।
नाइस। ठ्याक्कै एउटा काँक्रो बाँकी भयो, चेस गरौँ। लास्ट चाहिँ मिठो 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 भयो।
मैले लेमन वाटर नै खान्छु।
चेस गरौँ न। ऊ चाहिँ हेल्दी हुन्छ नि, काँक्रो, लेमन हालेर टक्क पानी।
Detox water.
Oh my God. म चाहिँ स्पार्कलिङ वाटर।
स्पार्कलिङ हो, डायट कोक। तर त्यस्तो नि केही हुन्न होला हौ डायट कोक त। अब चाहिँ
आशा छ कि हजुरहरूले लास्टसम्म हेरिदिनु भयो होला अनि धन्यवाद।
केनुकाको पनि मेहेन्दीको रङ जान
कस्तो घिनलाग्दो भएको क्या अहिले चाहिँ। मेहेन्दी पनि गइसक्यो, तिज पनि गइसक्यो। Thank you so much for watching, guys. अनि यसरी नै धेरै धेरै मुकबाङ भिडियोहरू
आउँदै गर्छ।
आउँदै गर्छ। हजुरहरूले कमेन्टमा लेखिदिनु पऱ्यो क्या चाहियो
यो यो गर भनेर। अब मुकबाङमा हामी जहिले नै कन्फ्युज भएर करेन्टै खान्छौँ। अब अरू दिनमा चाहिँ अब के खाऊ भन्ने चाहनुहुन्छ, लेख्नु न, हामी त्यही मुकबाङ लिएर आउँछौँ।
आजको लागि यति नै, धन्यवाद।
Bye for now.